Hello and good morning everyone, welcome to my new vlog. र आज मेरो केटाहरूको गेम छ शिक्षादीप कलेजसँग र त्यही भएर म एउटा सानो भ्लग बनाउन जाँदैछु, आजको दिन कसरी बित्छ र आज मेरो केटाहरूले गेम कसरी खेल्छ भनेर। होप तपाईँहरूलाई मनपर्छ होला यो vlog. If you like this vlog then watch till end of the video and do like and subscribe. Game चाहिँ 9 बजेदेखि स्टार्ट छ र रिपोर्टिङ टाइम चाहिँ 8 बजे छ र म चाहिँ भर्खर उठेँ र ढिलो भइसक्यो। अब त्यही फ्रेस भएर नुहाइ धुवाइ गरेर खाजा नास्ता खाएर स्कुल जान्छु। स्कुलमा थुप्रै कामहरू हुन्छ, डकुमेन्ट मिलाउनु पर्ने हुन्छ र सामानहरू यताउति कहाँ छ सामान लिएर अब फिल्ड जान्छु। See you after some time. म चाहिँ अब रेडी भएर निस्किसकेँ र म चाहिँ अहिले स्कुलतिर जाँदैछु। अलिकति ढिलो भइसक्यो, 7:30 त बजिसक्यो, 8 बजी हिँड्नुपर्ने। अब वहाँ गएर सबै तयारी गरेर हिँड्नुपर्ने छ। So see you all at school र स्कुल जाँदैछु। हामी चाहिँ अहिले गाडीमा छौँ र हामी हिँडिसक्यौँ स्कुलबाट। अब एकछिन पछाडि हामी ग्राउन्ड पुग्छौँ होला। र सबै काम हतार हतारमा भयो, डकुमेन्टहरू सब रेडी भएर केटाहरूलाई जर्सी सर्सी दिएर अब हामी लाग्दैछौँ ग्राउन्डतिर। See you at ground. हामी चाहिँ ग्राउन्डमा आइपुग्यौँ र ग्राउन्डमा अहिले केही पनि स्टार्ट भएको छैन, म्याटहरू पनि गाडेको छैन। दाइ, आज चाहिँ यो ग्राउन्डमा म्याच हुन आँटेको रहेछ। How do you feeling?
I am just feeling great. त्यहाँपछि आजको अब गेम जे होस् जस्तै आज अलिअलि चिसो रहेछ।
हुसे लागिरहेछ तर म्याटमा आज हाम्रो गेम छ, तर म्याट नै ओछाएको रहेन रहेछ।
हुसे अलिकति लागेको
हेर्नु न, म्याट भर्खर लग्दैछ, हेर्न सक्नुहुन्छ।
म्याट निक भर्खर लाग्दैछ।
खै कहाँ छ म्याट भर्खर लग्दैछ। It's okay, ल ठिक छ, गुड गेम, आज राम्रो गेम खेल्नुपर्छ। होप फर the best. केटाहरू पनि आउँदैछन्, केटाहरूले आज जित्छन् भन्ने
आशा छ।
आशा छ, विश्वस्त छु। अब लेट चाहिँ के गर्छ त्यो त at the end of the day मात्रै थाहा हुन्छ। केटा हो, जाऊ जाऊ, राम्ररी खेल्नु है। ल ल, हिँड हिँड केटा हो, ल ल ल, अल the best है केटा हो, जित्नुपर्छ आज, जिस्केको होइन नि मैले। ल
लेके आओ भन्छ भने माथि यहाँ लेके आयो, किराना मगा गाडी दिएको त आते हैं।
पिच हाम्रो फाइल ल्याउँदै हुन्छ। अब डकुमेन्ट चेक हुन आँटेको छ केटाहरूको। पढेको स्टुडेन्टहरू होला त, तिमी त चिन्छौ होला त।
सबलाई मजाले।
है, तिमीहरूसँग पढेको होइन? केटाहरूको चाहिँ डकुमेन्ट चेक हुँदै थियो र डकुमेन्टमा केही पनि भेटेन। सो सक्सेसफुल्ली हाम्रो भेरिफाइड भयो, हाम्रो स्टुडेन्टहरू गेम खेल्नको लागि अब रेडी छन्। डकुमेन्टहरूमा केही फल्ट आएको भए त खेल्न पाइँदैन थियो, तर केही पनि फल्ट थिएन। सो अब केटाहरूको एकछिनपछि टस हुन्छ होला। अब स्ट्रेचिङ गराएर केटाहरूलाई टस गर्न पठाउने हो। पिचको मेन्टेनेन्स पनि हुँदैछ, भर्खर त म्याट गाड्दैछ। म्याट गाडिसकेपछि अब कति बेला टस गर्न बोलाउँछ, अनि टस भइसकेपछि थाहा हुन्छ ब्याटिङ आउँछ कि बलिङ आउँछ। So stay tune and watch till the end of the video. हाम्रो केटाहरू चाहिँ यहाँ टस गर्न गएको छन्। आउनु अगाडि।
हिँड दारू खाने, हिँड दारू
ए केटाहरूको
हालस नि फेरि आफै जिस्काएको।
टस गर्दैछन्, अब ब्याटिङ आउँछ कि बलिङ आउँछ थाहा छैन।
टस जितिसक्यो अरे
टस जितिसकेको छैन,
त भन्नु अहिले तैँले टस जित्यो गर्दै थियो नि सकाउनु।
टस जित्यो भने त ब्याटिङ आउँछ नि। अब let's see के आउँछ। के सम्झाएको यति धेरै थाहा छँदैछ नि केटाहरूलाई। हामीले चाहिँ टस जितेर ब्याटिङ आयो हाम्रो केटाहरूको र अब टार्गेट चाहिँ हामी एज मच हाई दिन खोज्छौँ र धेरैभन्दा धेरै टार्गेट दिन खोज्छौँ।
बाउन्ड्री पनि अलि सानो छ।
बाउन्ड्री पनि सानै छ, अब केटाहरूले मजाले खेल्यो भने 200 पनि बन्न सक्छ, त्यस्तो किसिमको ब्याट्सम्यान छ हाम्रो टिममा। र केटा हो रेडी हो, रेडी हो, ल रेडी हो केटा हो, केटा हो रेडी हो त। प्याड स्याड लाऊ, को ओपनिङ जाने त्यो एउटा प्रिन्सले लाऊ, नमन जाने हो। टस पनि जितेको छौँ, सायद अब म्याच पनि जित्छौँ होला। Let's see के हुन्छ। अब सुरुमा चाहिँ ब्याटिङ राम्रो गरोस् केटाले, टार्गेट चाहिँ धेरैभन्दा धेरै दियोस्, त्यही हो। ल खेलेर आयो ल पुरै। म्याचको फर्स्ट बल हुन गइरहेछ। अब let's see first बल कसरी खेल्छन् केटाहरूले।
कुदो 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 भिन्डी एक्सप्रेस। अब माकस भिन्डी एक्सप्रेस
फर्स्ट ओभर सकेको छ र फर्स्ट ओभरमा 3 रन मात्रै आयो हाम्रो र एक विकेट पनि झरिसक्यो। म्याच चाहिँ अलिक टाइट नै हुन्छ जस्तो छ। लास्टसम्म खेल्यो भने तिनीहरू रन बनिहाल्छ क्या, त्यसको टेन्सन छैन।
लास्टसम्म चाहिँ खेल्नु पऱ्यो। चाहिँ भर्खर 2 विकेट फेरि झऱ्यो। 17 रनमा 2 विकेट छ। 17 रन कि 14 रन?
14।
14 रनमा 2 विकेट गयो। अब क्रिजमा छन् दुईवटा ब्याट्सम्यान, ठिकै छ, राम्ररी खेल्नु पऱ्यो। 31 रन मात्र भएको छ हाम्रो, 4 विकेट गइसक्यो। 4 विकेट गइसक्यो, 8 ओभर चल्दैछ। रन त त्यस्तो बनेको छैन, विकेट पनि झरेको झरेछ। अब let's see के हुन्छ।
ओए केही छैन भाइ, बल ठिक छ।
यहाँ हाम्रो ब्याट्सम्यान एकछिन, हाम्रो ब्याट्सम्यानको चाहिँ कुदा कुदा जुत्तै फुस्केछ, ऊ जुत्ता लाउँदैछ अहिले।
भाइलाई हेल्प गरिदिन भन्न।
यो
जा जा, एकजना जुत्ता लगाइदिने हेल्प गर।
जुत्तै फुस्क्यो हाम्रो ब्याट्सम्यानको। 10 ओभर सकियो हाम्रो, ए 11 12 ओभर सकियो हाम्रो। कति रन छ? 63 रन छ, 4 विकेटको नोक्सानमा। राम्रो राम्रो पार्टनरसिप बिल्ड हुँदैछ, केटाहरूले त राम्रै गर्दैछन्।
बल।
अब let's see के के गर्छन्, लास्टमा टार्गेट कतिको हुन्छ लास्टमा थाहा हुन्छ।
Come on boy!
हामी चाहिँ यहाँ हेर्दैछौँ म्याच। ओ यता हेर्नु न, हामीले चाहिँ ठ्याक्क 100 रनको टार्गेट दिएको छौँ। हाम्रो टिम अल आउट भयो, 17.5 ओभर, 5 ओभरमा अल आउट भयो र ठिक छ। अब टार्गेट अलिक कमै छ, बाउन्ड्री पनि सानै छ। अब केटाहरूले 100% एफोर्ट लियो भने त गेम जित्न सक्छ। अब let's see के हुन्छ, हेरौँ। Let's see. Second इनिङको फर्स्ट बल।
Bowling boy, bowling!
8 ओभरमा 45 रन छ, 4 विकेट झारिसकेको छन् हाम्रो केटाहरूले। म्याच चाहिँ अलिक टाइट टाइट हुँदैछन्,
Come on, Sabal, come on! Come on boy!
Match एकदम फसिसक्यो।
गयो गयो, आउट गयो, आउट गयो। बल
हामीलाई चाहिँ 16 रन मात्रै, उनीहरूलाई ओपोनेन्ट टिमलाई 16 रन मात्रै चाहिएको छ र हामीलाई 3 विकेट चाहिएको छ गेम जित्नको लागि। म्याच चाहिँ अलिक टाइट नै छ, इन्टेन्स भइरहेछ म्याच। कसले जित्छ के जित्छ थाहा नै छैन।
फेरि फेरि फेरि।
केटाहरूले आज गेम चाहिँ 1 विकेटले हारे। म्याच चाहिँ एकदम टाइट भएको थियो, लास्ट ओभरसम्म गएको थियो, बट अनफोर्चुनेटली लास्टमा चाहिँ केटाहरूले हारे। बट ठिक छ, वेल प्लेड गाइज, लास्ट बलसम्म गयो गेम। केटाहरूले चाहिँ 100 रन बनाएको थियो, तर म्याच लास्ट मुमेन्टसम्म, लास्ट बलसम्म पुगेको थियो। केटाहरूले शिक्षादीपले 1 विकेटले जित्यो यो म्याच र हार्ट ब्रेकिङ मुमेन्ट केटाहरूको लागि, मेरो लागि एज वेल। यस्तै हो, गेममा हारजित भइहाल्छ। फिल्डिङ मिस अलिक बेसी भयो, फिल्डिङ मिस नभएको भए के थाहा के हुन्थ्यो होला, but it's okay, it's a part of game. जाने हो अब हाम्रो गाडी पनि आइसक्यो, अब जान आँटेको। अब आजको गेम यत्तिकै यस्तै भयो, हारियो, ठिक छ। अब नकआउट म्याच हो, अब यिनीहरू टुर्नामेन्टबाट पनि निक्लिए, it's okay. अब यस्तै हो, हारजित भइहाल्छ गेममा, it's a part of game. अब गाडीमा गएर खाजाहरू खाने हो स्कुलमै। हामी चाहिँ अहिले गाडीमा छौँ, गाडीमा चढिसक्यौँ।
हारिसक्यो।
दाइ अब हार्यौँ त के गर्नु त, यसमा के गर्न सकिन्छ?
केही सकिँदैन भाइ।
मजाक उडाएर हुन्छ, केटाहरूलाई सान्त्वना दिनु छैन, तपाईँहरू अझै जिस्काएको जिस्काइ गर्नुहुन्छ। ल ठिक छ, हामी हार्यौँ।
सान्त्वना सुन्तला दिन्छु अहिले सबलाई।
जस्तो खिचा मान्छे मैले आजसम्म देखिनँ।
होइन भाइ, जित भनेको जित हो, हार भनेको हार हो। सिधा। यहाँ राहुल यहाँ पक्रिगरी हिँड्दैछ होइन। ल केटा हो, हेर्न सक्नुहुन्छ है, हारेपछि पनि यस्तो बेलज्जाहरू खाँदै हुन्छ यहाँ। यहाँ यति यति लिन।
केटाहरूले यति खाना खाइसके, अब घरतिर जान लाग्दैछन् केटाहरू पनि। यस्तै हो केटाहरू, अब के गर्छ त, अब हार जित होइन। दाइ कस्तो भयो त आजको केटाहरूको पर्फर्मेन्स?
ठिकै भयो, राम्रो भयो, ठिकै भयो। अब केटाहरूले के अरे फिल्डिङ अलिकति जी जान यस्तो लगाइदियो कि कुनै बेला यहाँबाट जी लगाइदिन्थेँ, कुनै बेला यहाँबाट जान लगाइदिन्थेँ।
ल ल मैले पनि खाना खाइसकेँ, अब म पनि घरतिर लाग्छु होला अब।
यस यस।
र म पनि अब अहिले घर फर्किसकेँ र अब आज प्र्याक्टिस गर्छु कि गर्दिनँ, अब यसो अब केटाहरूलाई सोध्छु, केटाहरू प्र्याक्टिस गर्ने हो भने अनि त्यसपछि प्र्याक्टिसमा पनि जान्छु। म उता गेम खेलेर आएपछि कतै पनि गइनँ, प्र्याक्टिसमा पनि गइनँ, कहीँ पनि गइनँ, रेस्ट गरिरहेको थिएँ। अब भोलिदेखि प्र्याक्टिस जान्छु होला। सो यस्तै हो, अब केटाहरूले आज गेम हारे, हारजित भइहाल्छ गेममा, but next time it will be more stronger than ever. र thank you so much for watching, see you in the next video.